नमस्ते मेरा आदरणीय व्यक्तिहरू, आज म तपाईहरूलाई हामी सबैले सुनेका महान विद्वान विदुरको जीवनी अन्तर्गत विदुर एक प्रभावशाली, निष्पक्ष र स्वतन्त्र व्यक्तित्व थिए र यिनका विशेषताहरू के थिए भन्ने अन्तर्गत आज भाग 1 लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। मलाई जहाँसम्म लाग्छ यो विदुर नीतिका सम्पूर्ण भागहरू सुनिसके पश्चात अथवा यसको अंशहरू श्रवण गरिसके पश्चात तपाईँको मनमा पनि केही सकारात्मक ऊर्जा र सकारात्मक विचारहरूको उत्पत्ति हुनेछ र त्यस्ता विचारहरूले तपाईँलाई धेरै सकारात्मक कार्यको निमित्त उन्मुख गराउनेछन् भन्ने मैले अपेक्षा लिएको छु। र आज म विदुरको जीवनी अन्तर्गत पहिलो अंश विदुरको विशेषताहरू, खास विदुरको विशेषताहरू के थिए भन्ने विषयमा यो अंशमा तपाईँहरूमाझ राख्ने र सुनाउने अथवा वाचन गरेर तपाईँलाई सुनाउने जमर्को गरेको छु। कृपया तपाईँहरू सबैजनाले यो भिडियोलाई अथवा यो श्रवणलाई, यो अंशलाई कति पनि स्किप नगरी सुनिदिनुहोला। यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। तपाईँहरू सबैसँग बुक किन्ने अथवा पुस्तक किन्ने पैसा छैन अथवा पुस्तक किन्नको लागि पहुँच छैन भने तपाईँले यस्ता पुस्तकहरूको अडियो सामग्री सुन्दा पनि तपाईँलाई पढेकै जस्तै भान हुनेछ र केही न केही महत्त्वपूर्ण ज्ञान प्राप्त हुनेछ भन्ने कुरा मैले आशा लिएको छु। र म सुरु गर्न चाहन्छु विदुरको विशेषताहरू। महात्मा विदुरलाई महाभारतमा महाप्राज्ञ अर्थात् महान बुद्धिमान भनिएको छ। उनले बोलेका कुराहरू ज्यादै नै समझदारीपूर्ण तथा सोच विचार पुर्याएर गरिएका गहिरा ठानिन्थे। विदुर एक अनुपमेय व्यवहारवादी व्यक्तित्व थिए। अन्धा राजा धृतराष्ट्रलाई सल्लाह दिने प्रधानमन्त्रीको रूपमा विदुर नियुक्ति गरिएका थिए। जुन विदुरले जुवा, द्रौपदीको वस्त्रहरण, दुर्योधनको उदण्डता र पाण्डवहरूसँग दुर्योधनले राख्ने सम्पूर्ण दुराग्रहको विरोध गरेका थिए। राजा र देशका लागि सदा इमान्दार सेवक भएर आफ्नो पदमा रहेका थिए। अरूलाई जस्तो उनलाई दोष दिने कतै ठाउँ उनले छाडेनन्। सदा राजा, देश र न्यायको पक्षमा स्वयं राजा धृतराष्ट्रसँग बहस गरेर आफ्नो इमान र धर्मको पालना गरे। उनी जस्तो नीतिज्ञ र चतुर आजको संसारमा अन्य कोही कतै जन्मेको छैन। सबै पैसा, पद र शक्तिका दास मात्र छन्। महात्मा विदुर उद्भट विद्वान, धर्म र नीतिका ज्ञाता तथा बौद्धिक कालको राजनीतिमा पोख्त थिए। यिनै कारणले गर्दा महाभारतमा उनको विशिष्ट स्थान छ। यिनी सबैका लागि सम्माननीय थिए। परम अभिमानी र पाण्डवहरूप्रति अत्यधिक द्वेषपूर्ण भावना लिने दुर्योधन समेत विदुरको निष्पक्षताका विषयमा पूर्णतः आश्वस्त रहन्थे। विदुरको बानी, स्वयं समयाकुलन कुरा गर्नु, यी सबै उनका सर्वश्रेष्ठ गुणहरू थिए। विदुर कति धेरै समादृत थिए भन्ने सम्बन्धमा एउटा प्रसङ्गलाई लिन सकिन्छ। 12 वर्ष वनवास र 1 वर्षको गुप्तवास पश्चात पाण्डवहरू विराट नगरमा प्रकट भएका थिए। राजा द्रुपद पनि विराट नगरमा गएर भावी कार्यक्रम र युद्धको तयारीबारे छलफल गर्दथे। राजा द्रुपदले आफ्नो पुरोहितलाई कुरु नरेश धृतराष्ट्र कहाँ पाण्डवहरूको राज्य फर्काउने बारे खबर गर्न पठाए। पुरोहितले भनेको युक्तियुक्त भनाइलाई भीष्म आदिले अनुमोदन गर्दा पनि दुर्योधनले अस्वीकार गरिदिए। पुरोहित विराटनगरमा फर्किएर गएपछि धृतराष्ट्रले सञ्जयलाई आफ्नो दूत बनाएर युद्धमा भीष्म आदि सज्जनहरूलाई मारेर ज्यान भोग गर्नुभन्दा भिख मागेर खानु बेस हो, यही सन्देश युधिष्ठिरलाई सुनाइदिनु भनी पठाए। त्यसपछि विराटनगरबाट युधिष्ठिर र श्रीकृष्णले सन्देश लिएर आएका सञ्जयले आउँदा आउँदै सोझै धृतराष्ट्र कहाँ गएर भने कि पाण्डवहरू धर्मपूर्वक नै आफ्नो राज्य फिर्ता चाहन्छन्। यदि उनीहरूलाई उचित भाग दिइएन भने संसारभरि नै अनर्थ हुनेछ। यात्राका कारण अहिले म थाकेको छु। विशेष कुरा भोलिको जमघटमा अथवा सभामा नै भन्नेछु। सञ्जयका यी भनाइले राजा धृतराष्ट्र ज्यादै नै विचलित हुन पुगे र मनमा नै विचार गर्न थाले कि भोलि सभामा सञ्जयले सबैको सामुन्नेमा के के भन्ने हुन्। यस किसिमको विषम मानसिक उल्झनमा परी निद्रा नलागिरहेको अवस्थामा उनले विदुरलाई बोलाए।
आफ्नो मनोव्यथा भन्दै विदुरको सम्मति र सुझाव मागे। सङ्कटापन्न समयमा महात्मा विदुरले धृतराष्ट्रलाई महत्त्वपूर्ण ज्ञान र नीतिका कुराहरू भने। यी कुराहरूलाई विदुर नीति भनिन्छ। धृतराष्ट्रले विदुरलाई महाप्राज्ञ, महाबुद्धि, धर्मार्थ कुशल भनी गर्ने गरेको सम्बोधनले पनि विदुरको ज्यादै सम्मानित व्यक्तित्व थियो भन्ने कुरा स्पष्ट हुन्छ। अनेक गुण सम्पन्न विदुरले धृतराष्ट्रलाई नीतिगत उपदेश मात्र गरेनन्। उनले त कुरु राजघरानामा बेला बखत देखा पर्ने जटिल समस्याहरू समेतलाई समाधान गर्ने गरेका थिए। पाण्डुका पाँचवटै छोरा पाण्डु वन निवास गर्दै गरेको समयमा जन्मिएका थिए। त्यति बेला सबैलाई थाहा थियो कि श्रापवश या रोगको कारणले राजा पाण्डु सन्तान उत्पत्ति गराउन सक्षम छैनन्। यस्तो स्थितिमा जन्मेका पाण्डु पुत्रहरूलाई राजपरिवारको सदस्य पाण्डुका सन्तान हुन् भनी स्वीकार गराउनलाई पनि ज्यादै सुझबुझ लगाउनु पर्ने थियो। यस्तो अवस्थामा पनि पाण्डु पुत्रहरूलाई राजपुत्र पाण्डव र दुर्योधनीहरूलाई कौरव भनी स्वीकार गराउनमा पर्दाका पछाडि विदुरको महत्त्वपूर्ण भूमिका समेत रह्यो। यति मात्र होइन, पाण्डु पुत्रहरूलाई परिश्रमी र लगनशील रूपमा तयार गराएर आर्यावर्तका सर्वश्रेष्ठ व्यक्ति हुन् भन्ने पनि सिद्ध गराएरै छाडेका थिए विदुरले। युधिष्ठिरलाई युवराज बनाउनमा पनि विदुरले महत्त्वपूर्ण भूमिका खेलेका थिए। जब वारवान्तको लाक्षागृहमा कुन्तीसहित पाण्डुपुत्रहरूलाई हत्या गर्ने षड्यन्त्र गरियो, त्यसबाट पाण्डवहरूलाई बचाउन विदुरले नै अहम कार्य गर्नु परेको थियो। द्रौपदीको स्वयंवर पश्चात विदुरले नै कुलवधु द्रौपदीसहित पाँच पाण्डव र कुन्तीलाई हस्तिनापुरमा आफ्नो साथ ल्याएका थिए, जबकि सबैले पाण्डवहरूलाई लाक्षागृहमा डढेर मरिसके भन्ने विश्वास गरेका थिए। यस्तो अवस्थामा पनि पाण्डवहरू जीवित नै छन् अनि जुन ब्राह्मण पुत्रले द्रौपदीको स्वयंवरमा लक्ष्यभेद गर्यो उनै अर्जुन हो र बाँकी पाँच भाइ पाण्डव हुन् भनी विश्वास दिलाउन विदुरलाई कति कठिन पर्यो होला, सहजै अनुमान गर्न सकिने कुरा हो। त्यसमा पनि धृतराष्ट्र र भीष्म पितामहलाई विश्वास दिलाउन अझै असजिलो समेत परेको थियो। जनचाहनालाई प्रबल आधार बनाएर पुत्र मोहले समेत अन्धो भएका राजा धृतराष्ट्रलाई सम्झाएर कुलवधु द्रौपदीसहित कुन्ती र उनका छोरा पाण्डवहरूलाई हस्तिनापुरमा बोलाउन लगाउनु र औपचारिकतापूर्वक उनीहरूको स्वागतमा तयार गराउनु जस्तो चातुर्यको काम विदुरले नै पुरा गरेका थिए। विदुर सुरुदेखि अन्तसम्म कुरु राज्यप्रति निष्ठावान रहेका थिए। उनी सदैव निर्भीकतापूर्वक धर्मको नै पक्ष लिने गर्दथे। उनी धर्मपरायण हुन् भन्ने कुराको प्रमाण अरू के हुन सक्ला र, जबकि युद्ध रोकियोस् भन्ने उद्देश्यले अन्तिम प्रयास गर्न पाण्डुहरूको दूत बनेर आएका यादव नरसिंह नरेश कृष्ण श्रीकृष्णले दुर्योधनका राजमहलको आतिथ्य स्वीकार नगरी विदुर कहाँ बस्न उचित ठान्नुभयो। त्यसैले विदुरलाई महात्मा समेत भनिँदै आएको छ। विदुरले आफ्नो जिन्दगानीभर नै धर्म नीतिको पालना गरे। महाभारतमा अनेकौं नीतिशास्त्रकारका नीतिहरू सङ्कलित छन्। यिनमध्ये पाण्डवका पुरोहित धौम्यका सेवानीति, कनिक भारद्वाजको कूटनीति प्रख्यात छन्। महात्मा विदुरले धृतराष्ट्रलाई भनेको कुरा उपदेश अत्यन्तै मार्मिक र अनौठा छन्। विदुर नीतिमा राजनीतिका मूलभूत कुरा र गहन तत्त्वहरूको विवेचना गरिएको छ। साथै मानवीय चरित्रको उत्थान र विकास गर्ने नैतिक उपदेशहरूको प्रवचन पनि यसमा समावेश छ। सामाजिक मूल्य र मान्यतालाई ह्रास हुनबाट जोगाउने क्रममा वर्तमान समयमा पनि विदुर नीति त्यत्तिकै प्रासङ्गिक ठहरिएको छ। दुईमा छ, विदुर धर्मका अवतार थिए अथवा विदुर धर्मका अंश थिए। धर्मको गति बुझि नसक्नु छ। धर्मका तात्विक विषयहरू यत्रतत्र पाइँदैनन्। ती सबै कुरा गुफाभित्र लुकी छिपिरहेका छन्, अर्थात् बुझ्नलाई निकै परिश्रम चाहिन्छ। धर्मबारे यस्तै तर्क वितर्कहरू लोकमा अद्यापि प्रचलित छँदैछन्। कुन कुरा धर्म हो, कुन कुरा अधर्म हो, यस विषयको निश्चय सामान्य बुद्धि भएका मानिसले गर्न सक्दैन। धर्म र अधर्मका तत्त्व के हुन् भन्ने कुरा भगवान स्वयंले मात्र बुझ्नु भएको छ।
अथवा भगवानलाई भेट्न पाउने ऋषि महर्षिहरूले बुझेका होलान्। भगवानको त्यो रूप जसले सकल प्राणीको हृदयभित्र रहेर सम्पूर्ण जगत र प्राणीहरूलाई आफूभित्र समाहित गरेको छ, धर्मकै आधारमा नै सबैको स्थिति बनेको छ। धर्ममा नै सबै कुरा आबद्ध छन्। यसैले धर्मलाई परम तत्त्व भनिएको छ। भाव भेदका कारण एक आध्यात्मिक, आधिदैविक, आदि भौतिक गरी तीनवटा धर्मका स्वरूपहरू छन्। धर्मको पहिलो आध्यात्मिक स्वरूप स्वयं भगवान नै हुनुहुन्छ। दोस्रो आधिदैविक स्वरूप धर्मराज अथवा यमराजलाई मानिएको छ। यिनैले यस संसारमा विचरण गरेर पुण्य गर्ने र पाप गर्नेहरूका कर्म कुकर्मको पहिचान गर्दै कर्मको फल कर्मफलको व्यवस्था गरेका छन्। यसैले धर्मराजलाई सकल प्राणीको व्यवहारिक धर्मको अधिष्ठात्री देवता हुन् भनी मानिँदै आएको छ। तेस्रो आधिभौतिक स्वरूप भन्नु सामाजिक व्यवस्था हो। शास्त्र र यसको तत्त्वलाई भलीभाँति बुझेका ऋषि महर्षिहरूले सामाजिक व्यवस्थाका नियमहरू बनाएका छन्। यी नियमहरूको पनि देश, काल, पात्र, शक्ति, वय आदिले गर्दा अनेकौं भेद र प्रकारहरू बनेका छन्। यस सामाजिक नियमलाई जसले तोड्छ कसुर ठहरिन्छ। कसुरको मात्रालाई विचार गरेर यस्तो कसुर गर्नेलाई दण्ड सजाय पनि हुने गर्दछ। यस्तो दण्ड सजाय गर्ने नै धर्म देवता हुन्, जसलाई यमराज पनि भनिन्छ। यमराज कतिसम्म सावधान भई आफ्नो कर्तव्यको पालना गर्नुपर्छ अनि अति सामान्य त्रुटि हुन गएछ भने यमराज स्वयंले पनि सजाय भोग्नु पर्दछ भन्ने कुरा हामी ज्यादै थोरै व्यक्ति मात्रले थाहा पाएका छौँ। पृथ्वीको नैऋत्य कोणमा धर्मराजको समय मिनी सहर हालको यमन तथा युनान हो कि भन्ने अटकल गर्न सकिन्छ। त्यस सहरमा अति विशाल भव्य महलहरू थिए। त्यहाँ धर्मराज आफ्ना ऋषि धर्मराज आफ्ना मन्त्रीहरू र धार्मिक सभासदहरूलाई का साथ बस्ने गर्नुहुन्छ। ऋषि, महर्षि, देवता सबै प्रकारका व्यक्ति सभासदमा छन्। पाप पुण्य बारेको रेकर्ड, हिसाब किताब, बही खाता राख्ने चित्रगुप्त रहन्छन्। काल, दिशा, आकाश, वायु, अग्नि, सूर्य आदि धेरैले उनका दूतहरूको काम गर्दछन् र विस्तृत खबर चित्रगुप्त कहाँ रेकर्ड गर्न पठाउने काम पनि बेला बेलामा यिनीहरूले नै गर्ने गर्दछन्। धर्मराजको सभाभवनमा दक्षिण, पश्चिम, उत्तर, पूर्व दिशामा चारवटा प्रवेशद्वार हुन्छन्। यी ढोकाहरूमध्ये तीनवटाबाट पुण्यात्मा र दक्षिणबाट पापीहरूलाई प्रवेश गराइन्छ। दक्षिणतर्फबाट प्रवेश गर्ने पापीहरूलाई धेरै कष्ट हुने गर्दछ। वैतरणी जस्तो साह्रै फोहोर र घिनलाग्दो खोला तर्नुपर्छ। साथै कुम्भी पापक, रौरव आदि नरक पनि दक्षिण दिशामा नै रहेका छन्। यस ढोकाबाट आउनेले यमराजलाई ज्यादै कठोर र भयङ्कर रूपको देख्दछ। वास्तवमा यमराज ज्यादै नै सौम्य आकृति भएका र शालीन व्यक्तित्वका धनी छन्। धर्मराज ईश्वरकै एउटा स्वरूप हुन्, तर भगवत धर्मलाई बुझ्ने 12 जना महात्माका प्रमुख रूपमा उनलाई मानिएको छ। उनी भगवानका ठूला भक्त र ईश्वरको रहस्यलाई बुझ्ने एक उच्च स्तरका ज्ञानी पुरुष हुन्। उनले आफ्नो कार्य सम्पादनको सिलसिलामा खटाइने आफ्ना अनगिन्ती दूत र तिनका सहायकहरूलाई भगवत धर्मको रहस्य बताउने गरेका छन् र कस्तो जीवनलाई कुन बाटोबाट ल्याउने गर्नुपर्दछ, कोसँग कस्तो वार्ता गर्नुपर्दछ भन्ने बारे बेला बखतमा सम्झाइरहने पनि गर्दथे। आफू पनि मन, वचन र कर्मले भगवानको भक्त थिए अनि आफ्ना काममा सहयोगी दूतहरूलाई पनि यस्तै किसिमका शिक्षाहरू दिने गर्दथे। धर्मराजले दूतलाई सम्झाउँदै भनेका थिए, हे दूत हो, जुन मनुष्यको जिब्रोले भगवानको पवित्र गुण, लीला र नामहरू बोल्दैन अनि मनले भगवानको पाउको स्मरणसम्म पनि गर्दैन, जसको मस्तक भगवान र उनका भक्तहरूलाई देख्दा एकछिन पनि नुहुँदैन, भगवानको सत्य रूप स्वरूपबाट आफू टाढा रहने गर्दछन्, त्यस्तालाई तिमीहरूले भयङ्कर नरकको बाटो दक्षिण पन्थबाट यमराजको सामुन्ने उपस्थित गराउने गर्नु। धर्मराज पापाचारी र धर्मचारी उप चित्रगुप्तको रेकर्ड बमोजिम ठिक बेठिक छुट्याएर दण्ड पुरस्कृत गर्ने ईश्वरीय अवतार हुन्।
उनले मरेर यमलोक पुगेपछि मात्र पाप र पुण्यको फल दिने होइनन्। उनी यसै लोकमा वर्तमान जन्ममा यहाँकै मनुष्यलाई नै निमित्त बनाएर कर्मफल दिने गर्दछन्। अर्थात् सत्कर्म र सत्कर्मको फल परिमाण भोग्न मानिसको मृत्युलाई पर्खिरहनु पर्दैन। वर्तमान जीवनमा नै मानिसले यसै लोकमा उचितानुचित कर्मको फल भोग्नै पर्छ। परापूर्वकालमा माण्डव्य नाउँ गरेका कुनै तपस्वी ऋषि थिए। उनी ठुला धर्म र प्रभावशाली तपस्वी भई मौन व्रत ग्रहण गरेका थिए। उनी आफ्नो हात उठाएर तपस्या गर्ने गर्दथे। कुनै दिन केही डाकुले लुटेको धनसहित माण्डव्य ऋषिको आश्रम नगिच आइपुगे। पुलिसहरू डाकुहरूको पिछा गर्दै थिए। पुलिसको आँखा छल्न आश्रमको एउटा कुनामा लुटेको सम्पत्ति गाडेर डाकाहरू लुक्न गए। केही छिनपछि पुलिसहरू त्यहाँ आएर ऋषिलाई डाकाहरूको बारेमा सोधे। मौनी बाबा माण्डव्यले कुनै जवाफ दिएनन्, तपस्यातर्फ नै लागिरहे। त्यसपछि पुलिसहरू आश्रमको आसपास तलासी गरी डाकुहरूलाई फेला पार्न र लुकाएको सम्पत्ति बरामद गर्न सफल भए। पुलिस हवलदारले माण्डव्य ऋषिलाई कुनै जानकारी नदिएको देखेर यो केही नबोल्ने ढोगी मान्छे नै डाकुहरूको सदा सरदार हुन सक्छ भन्ने विचार गर्दै उनलाई पनि अरू डाकाहरूका साथ पाता कसेर राजा कहाँ लगे र सम्पत्तिसहित पेश गरे। राजाले सोद्धा पनि मौनी बाबा माण्डव्यले कुनै जवाफ दिएनन्। राजाले छानबिन तहकिकात केही नगरी सबैलाई सुलीमा चढाएर मार्ने आदेश दिए। माण्डव्यलाई पनि सुलीमा चढाइयो, तर सुलीमा उनको शरीर छोडिएन। धेरै दिनसम्म सुलीमा चढेकै अवस्थामा माण्डव्य पनि तपस्या गर्दै रहे। जब माण्डव्य उप आइपरेको घटना अन्य ऋषिजनहरूले चाल पाए, उनीहरू चराचुरुङ्गीको रूप लिई माण्डव्य कहाँ आए र तिमीले के पाप गरेका थियौ र यस्तो कष्ट भोग्नु पर्यो भनी सोधपुछ गर्न थाले। माण्डव्यले पनि आफूलाई कुन पापको फल भोग्नु पर्यो भनी सोच्न थाले। केही दिनपछि राजालाई सुलीमा चढाएको डाकुमध्ये एउटा मरेको छैन भन्ने खबर आयो। यसरी नमर्ने व्यक्ति डाकु हुन सक्दैन, कुनै ऋषि नै हुन् कि भन्ने राजाको मनमा लाग्यो। राजाले माण्डव्य भएको ठाउँमा गएर उनलाई सुलीबाट झिक्न लगाए अनि आफूले गरेको कामप्रति पश्चाताप गर्दै मुनिको प्रार्थना पनि गर्न थाले। परन्तु सुलीको सानो किलो भने जिउमा धसिएको धसियै भयो। यसैले उनको नाउँ पनि अनि माण्डव्य भन्ने रहन गएको थियो। कुनै दिन माण्डव्य धर्मराजको सभामा गएर धर्मराजलाई उनले सोधे, मैले कुन त्यस्तो पाप कर्म गरेँ जसबाट मैले सुलीमा चढ्नु पर्यो, जस्तो भयङ्कर फल कर्म भोग्नु पर्यो? हे धर्मराज, यदि यसको जवाब ठिकसँग दिनु भएन भने तपाईँले आफ्नो कर्मफल भोग्नु पर्नेछ। धर्मराजले जवाफ दिए, हे तपोधन, तपाईँले आफ्नो बाल्य अवस्थामा शिलमा कैयौँ सलहलाई उनेर राख्नु भएको थियो। त्यही पापको फल तपाईँले भोग्नु परेको हो। सानै पाप भएको भए पनि यसलाई ठुलो सम्झिन्छ। माण्डव्यले जवाफ दिए, त्यति बेला म अबोध बालक नै थिएँ। मलाई पाप र पुण्यबारे कुनै जानकारी थिएन। त्यति सानो पापका लागि ब्राह्मणलाई सुलीमा चढाउने जस्तो यति ठुलो सजाय दिनु कदापि उचित होइन। त्यसैले तिमीलाई श्राप दिन्छु कि तिमीले 100 वर्षसम्म मृत्युलोकमा गई शूद्र भइरहनु परोस्। धर्मराजले पनि खुसी साथ ऋषिको श्रापलाई स्वीकारे। यसै श्राप मोचन गर्नको लागि धर्मराजले वनिता नामक दासीको गर्भबाट विदुर भई जन्म लिएका थिए। तसर्थ विदुरलाई धर्मराजको अंश अवतार मानिएको छ। आजको खण्डमा यति नै गरौँ र अब अर्को खण्ड विदुरको जन्म कसरी भयो भन्ने विषयमा पुनः अर्को भाग 2 मा लिएर आउनेछु। तपाईँले धैर्यताका साथ सुनिदिनुहोला। सबैलाई नमस्ते।